नमस्कार, टिभी पञ्चली एटकेमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट।
गण्डकी प्रदेश सरकारका अर्थमन्त्रीद्वारा सेती नदी जलविद्युत आयोजनाको अध्ययन अवलोकन। अपहरण सम्बन्धी अफवाह फैलाएको आरोपमा एकजना पक्राउ। घरेलु हिंसाको आरोप लागेको 4 दिनमा दिए पेरुका प्रधानमन्त्रीले राजीनामा। सोमबार बस्ने मन्त्री परिषदको बैठकबाट स्थानीय निर्वाचन मिति तोक्ने तयारी। दुधको मूल्य बढाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई डीडीसीको प्रस्ताव। प्रदेश 1 को मन्त्रीमण्डल विस्तारलाई लिएर चौतर्फी विरोध। काठमाडौँ उपत्यकाभित्र जोरबिजोर हटाउन सरकारलाई सिफारिस। सुनको मूल्यमा वृद्धि, प्रति तोला 92,500 कायम। जुम्लामा हिउँमा फसेकालाई हेलिकप्टरद्वारा उद्धार गरिँदै। प्रधानमन्त्री निवासमा देउबा ओली र प्रचण्ड बीच छलफल हुँदै। गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी प्रसाद बरालले शनिबार सेती नदी जलविद्युत आयोजनाको अध्ययन तथा अवलोकन गरेका छन्। उक्त आयोजनामा हालसम्म करिब 40% निर्माण कार्य सम्पन्न भएको रेसिडेन्ट इन्जिनियर रामराज कोइरालाले बताए। माछापुच्छ्रे गाउँपालिका 2 सार्दी खोला स्थित भराभरीमा निर्माण हुन लागेको सेती नदी जलविद्युत आयोजनामा पाइप सिस्टमबाट निर्माण हुन लागेको 25 मेगावाट क्षमताको उक्त जलविद्युत परियोजनाको काम हाल तीव्र गतिमा अघि बढेको भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडका कार्यकारी अध्यक्ष जगत पोखरेलले बताएका छन्। उक्त परियोजनामा करिब 5 अर्बको लगानी हुने भएको छ। अपहरण सम्बन्धी अफवाह फैलाएको आरोपमा दाङ प्रहरीले एक जनालाई पक्राउ गरेको छ। शनिबार बेलुका करिब 10 बजेको समयमा तुलसीपुर स्थित इलाका प्रहरी कार्यालयमा फोन गरी आफूलाई 4 जना मानिसले अपहरण गरी जंगलमा लगेर राखेको भनी अफवाह फैलाएको आरोपमा प्रहरीले सल्यानको कालीमाटी गाउँपालिका 4 घर भएका 40 वर्षीय खिमबहादुर ओलीलाई पक्राउ गरेको हो। मदिराको मातमा अफवाह फैलाएको पाइएपछि आइतबार बिहान 4 बजेको समयमा एक होटलबाट पक्राउ गरिएको दाङका प्रहरी प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिएका छन्। घरेलु हिंसाको आरोप लागेपछि पेरुका प्रधानमन्त्रीले राजीनामा दिएका छन्। गत हप्ताको मंगलबार मात्र प्रधानमन्त्री बनेका हेक्टर भ्यालेरले घरेलु हिंसाको आरोप लागेको 4 दिनपछि शनिबार राजीनामा दिएका हुन्। प्रधानमन्त्री भ्यालेरले सन् 2016मा आफ्नी पछिल्लो श्रीमती र छोरीमाथि हात उठाएको अभियोग लागेको छ। सो अभियोगको समाचार तीव्र रूपमा बाहिरिएपछि प्रधानमन्त्रीले चर्को आलोचना खेप्नु परेको थियो। सो अभियोगपछि त्यहाँका राष्ट्रपति पेड्रो क्यासिलोले 6 महिनाभित्रमा चौथो नयाँ मन्त्रीमण्डल गठन गर्ने बताएका थिए। घरेलु हिंसा गरेका प्रधानमन्त्री भ्यालेरले राजनैतिक अधिकारको दुरुपयोग गरेको बताइएको छ। यद्यपि प्रधानमन्त्री भ्यालरले भने आफूमाथि झुटो आरोप लागेको बताएका छन्। सरकारले सोमबार स्थानीय तह निर्वाचनको मिति तोक्ने भएको छ। मन्त्री परिषदको अब बस्ने बैठकले निर्वाचन मिति घोषणा गर्ने सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सोमबारको मन्त्री परिषद बैठकले निर्वाचन आयोगले तोकेकै समयमा चुनावको मिति घोषणा गर्ने पनि उनले जानकारी दिए। यसअघि प्रधानमन्त्री शेरबहादुर देउबा र निर्वाचन आयोगका पदाधिकारीहरूबीच जेठ 4 गते स्थानीय तह निर्वाचन गर्ने समझदारी बनेको थियो। त्यही समझदारी अनुसार सरकारले मिति तोक्ने तयारी गरेको हो। दुधको मूल्य प्रति लिटर 10 रुपैयाँ बढाउन दुग्ध विकास संस्थान डीडीसीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा प्रस्ताव गरेको छ। माघ 17 गते बसेको मन्त्री परिषदको बैठकले किसानका लागि प्रति लिटर दुधको मूल्य 6 वृद्धि गरी 56 रुपैयाँ बनाउने निर्णय गरेको थियो। मन्त्री परिषदले किसानका लागि दुधको मूल्य वृद्धि गरेपछि डीडीसीले उपभोक्ता मूल्य बढाउन मन्त्रालयमा प्रस्ताव गरेको हो।
डीडीसीका सूचना अधिकारी राजेन्द्र प्रसाद अधिकारीले किसानका लागि दुधको मूल्य निर्धारण मन्त्री परिषदले गरेपछि आफूहरूले उपभोक्ता मूल्य प्रति लिटर 10 रुपैयाँ वृद्धि गर्नुपर्ने प्रस्ताव गरेको जानकारी दिए। डीडीसीले मूल्य वृद्धिका लागि प्रस्ताव गरे पनि हालसम्म मन्त्रालयबाट त्यसको कुनै प्रतिक्रिया नआएको उनले बताए। प्रदेश 1मा मन्त्रीमण्डल विस्तारलाई लिएर एमालेको विद्यार्थी संगठन अनेरा सोबिउ विराटनगर महानगर कमिटी र राष्ट्रिय युवा संघ नेपाल महानगर कमिटीले विरोध गरेका छन्। आइतबार बिहानबाट प्रदेश प्रमुख कार्यालय जाने मुख्य सडकमा अनेरा सोबिउ र संघका नेता कार्यकर्ताले सडकमा नै पाल राखेर विरोध गरिरहेका छन्। प्रदेशमा मन्त्रीले शपथ ग्रहण गर्ने कार्यक्रमको उनीहरूले नाराबाजी सहित विरोध गरेको बताएका छन्। प्रदेशमा हाल भइरहेको 7 मन्त्रालयलाई भागबण्डा पुर्याउन दलीय गठबन्धन सरकारले 14 पुर्याएकोमा एमाले आपत्ति जनाउँदै आएको छ। राष्ट्रिय युवा संघका केन्द्रीय कोषाध्यक्ष मुकेश बुढाथोकीले सरकारले सत्ता टिकाउनका लागि प्रदेशलाई आर्थिक व्ययभार थप्ने कार्य गरेको आरोप लगाएका छन्। काठमाडौँ उपत्यकाभित्र यातायातमा लागू भएको जोरबिजोर प्रणाली हटाउन सरकारसँग कोरोना नियन्त्रण तथा रोकथाम समन्वय समितिको बैठकले सिफारिस गरेको छ। सीसीएमसीको आइतबारको बैठकले कोरोनाको संक्रमण कम हुँदै गएको भन्दै निजी सवारी साधन र ट्याक्सीहरूमा रहेको जोरबिजोर प्रणाली हटाउन सिफारिस गरेको हो। बैठक स्रोतका अनुसार फागुन 1 गतेदेखि विद्यालय तथा कलेजहरू खोल्ने निर्णय पनि एमसीसी बैठकले गरेको छ। सुनचाँदी बजारमा साताको पहिलो कारोबार भएको दिन आज छापावाल सुनको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा बढ्दै प्रति तोला 92,500 पुगेको छ। आज तेजाबी सुन प्रति तोला रु 92,000 कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत शुक्रबार पनि उक्त सुन प्रति तोला रु 92,000 थियो। त्यस्तै चाँदीको मूल्य पनि अघिल्लो कारोबार मूल्यको तुलनामा स्थिर रही प्रति तोला रु 1,250 कायम रहेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1,807 आसपास कारोबार भइरहेको छ। जुम्लाको गाग्रा लेकका विभिन्न ठाउँमा हिउँमा फँसेका 55 जनाको उद्धार गर्न हेलिकप्टर पठाउने तयारी गरेको छ। कर्णालीका मुख्यमन्त्री जीवन बहादुर शाहीले गाग्रा लेकमा फँसेका उनीहरूको तत्काल उद्धार गर्न नेपाली सेनाको हेलिकप्टर पठाउन लाग्नु भएको हो। मुख्यमन्त्री शाहीले हेलिकप्टर जाजरकोट र जुम्लाको सीमामा रहेको गाग्रा पाटन पठाउन थालेको जानकारी दिनुभयो। तातोपानी गाउँपालिका 8 जुम्लाको टोप्ला गाउँबाट एक दिनका दूरीमा रहेको गाग्रा पाटनको गाग्रा एडिओढार खोल्टीसल्ला र धोनी ठाउँमा गरी 55 जना हिउँमा फँसेका छन्। उनीहरू सेतक चिनी सङ्कलन गर्न त्यहाँ गएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा शेरबहादुर देउवाले प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सत्ता गठबन्धनको प्रमुख एक घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्ने भएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार सुरुमा देउबा र ओलीबीच मात्र भेट हुन लागेको भनिए पनि सो भेटमा प्रचण्ड समेत सहभागी हुने जनाएको छ। तीन नेताबीच 4 बजे छलफल तय भएको छ, देउबाको सचिवालय स्रोतले भन्यो। तीन नेताबीच एमसीसी सम्बन्धी सम्झौता र आसन्न स्थानीय निर्वाचनबारे छलफल हुन लागेको बताइएको छ। खास गरी एमसीसीको विषयले सत्ता गठबन्धनका दलहरूबीच विवाद देखा परेको बेला प्रधानमन्त्री देउबाले प्रतिपक्ष नेतालाई समेत बालुवाटार बोलाएर छलफल गर्न लागेका हुन्।
यी त रहे अहिलेसम्मका मुख्य समाचारहरू। हामी यसरी नै सूचना दिने प्रयासमा छौँ। हवस् त, नमस्कार।